पहिले हाम्रो ब्रिटिस गोर्खा आर्मीहरू रहने पुरानो चर्चित क्याम्प हो। यतिखेर चाहिँ यहाँ अब 97मा चाइनालाई हस्तान्तरण गरेर गइसकिसकेपछि चाहिँ यहाँ चाहिँ यति बेला चाइनिज आर्मीहरू बस्छन् है। यो चाहिँ छिङताम रिजर्भर हो। यो चाहिँ होपुई भिलेजको छेउछाउतिरै पर्छ, यो कामतिनको आसपास पर्छ यो। तिनीहरूले अब यो कुनै समय चाहिँ आउँदाखेरि चाहिँ यो पुरै यो सेतै फुलेको थियो, अनि त्यो मनमा स्मृतिमा रहिरहेको छ। त्यही भएको कारणले गर्दा पनि आएको हो, तर जे छैन रहेछ है। यतिमा मन बुझाइयो भनौँ न।
开往大埔铁路站，中途将有广播提示各位乘客下车，祝各位旅途愉快。
यो रुटब्रिजको बाटो चाहिँ लिनुपर्ने हुन्छ हामीले। हामी पारिपट्टि जाउँ है। पारिपट्टि जाउँ। Military property, no trespassing. अब चाहिँ हामी यहाँ यो मिलिट्री एरियातिर प्रवेश गर्दैछौँ। यो भनेको चाहिँ सेकोङ आर्मी क्याम्प। पहिले हाम्रा पुर्खाहरू, हाम्रा बाउहरू यता बस्नुहुन्थ्यो भनौँ न। आर्मीहरू, ब्रिटिस गोर्खा आर्मीहरू यता बस्थे। यो ब्रिटिसको पालामा चाहिँ भनौँ न सेकोङ क्याम्प भनेर चाहिँ अब हाम्रो गोर्खालीहरूको लागि निकै चर्चित ठाउँ हो यो। त्यही एरियातर्फ हामी गइरहेका छौँ यति बेला। यो चाहिँ सेकोङ भिलेज छेउमै पर्दछ। अब त्यसकै एरियातर्फ हामी चाहिँ प्रवेश गर्दैछौँ भनौँ न। देख्न सकिन्छ है, अब ब्रिटिस कालमा बनेका यी साना साना संरचनाहरू, घरहरू भनौँ न, यो ब्लकहरू जस्तो भनौँ न, यो आर्मीहरूलाई राख्ने यस्तै अवशेषहरू पछिसम्म पनि धरान घोपा क्याम्पमा पनि देख्न सकिन्थ्यो। अहिले छ छैन है, सायद होला। नमस्कार मित्रहरू, तपाईहरुलाई भिडियोमा म स्वागत गर्न चाहन्छु है। निकै लामो समय भयो यसरी यात्रामा बाहिर ननिक्लिएको। त्यसो त मेरा भिडियोहरू आइ नै रहेका छन् च्यानलमा, तर ती भिडियोहरू प्राय पुराना छन्, जसलाई मैले समयमा चाहिँ पोस्ट गर्न भ्याएको थिइनँ, एडिट गरेर हाल्न भ्याएको थिइनँ। तिनै पुराना भिडियोहरू यतिखेर म प्राय हालिरहेको छु। र आज चाहिँ, आज भन्नाले 2026 फेब्रुअरी 2 तारिकको दिन चाहिँ आज म बाहिर निक्लेको छु।
विशेषतः चाहिँ नि यसरी ननिक्लिनुमा धेरै कारणहरू छन्, त्यसमध्ये पनि विशेषतः अलिकति मेरो शारीरिक अवस्थाको कारणले गर्दाखेरि सानो केही समस्या थियो, अझै छँदैछ, त्यसलाई अझै क्लियर गरिसकेका छुइनँ र त्यो अस्वस्थताका कारण चाहिँ बाहिर निक्लिन पाइएको थिएन भनौँ न। र आज धेरै सुधार भएको हुनाले, रिकभर भइरहेको हुनाले चाहिँ म आज यो आजको मितिमा चाहिँ निक्लिरहेको छु। र यस क्रममा चाहिँ आज हामी साइमा र म हो, साइमा अगाडि छिन्, छोरो बिहान चाहिँ स्कुल गएको छ, अनि हामी दुईजना चाहिँ बुढाबुढी चाहिँ खासै टाढो होइन, यो चाहिँ सेकोङ क्याम्प एरियातर्फ भनौँ न गइरहेका छौँ। र यो चाहिँ पहिले हाम्रो ब्रिटिस गोर्खा आर्मीहरू रहने पुरानो चर्चित क्याम्प हो। यतिखेर चाहिँ यहाँ अब 97मा चाइनालाई हस्तान्तरण गरेर गइसकिसकेपछि चाहिँ यहाँ चाहिँ यति बेला चाइनिज आर्मीहरू बस्छन् है। आज यसतर्फ आउनुको मुख्य कारण चाहिँ हाम्रो के हो त भन्दाखेरि यहाँ अलिक कहाँ देख्दै थिएँ मैले, त्यही पर यो उसले गोप्रोको क्यामेराले देख्दैन होला, ओभरब्रिजभन्दा माथि पर अलिकति त्यहाँ चाहिँ टाँकीको फुल, यो हङकङको चाहिँ राष्ट्रिय फुल चाहिँ हुन्छ छ, ठिकै छैन, त्यस्तो त कहीँ लेखिएको छैन यहाँ। यो चाहिँ आर्मी क्याम्प एरिया भएको कारणले भिडियो खिच्न पाइँदैन कि भन्ने कुरा हो, तर यहाँ कहीँ उल्लेख गरेको छैन है। मैले कहीँ भेटिनँ, त्यसले गर्दाखेरि मैले बनाइराखेको छु। र त्यो बाहुनिया भनेको चाहिँ बाहुनिया हामी चाहिँ टाँकीको फुल भन्छौँ है, अथवा टाँकी अथवा कोइरालो भन्छौँ। त्यसको फुल चाहिँ फुल्ने भएको कारणले गर्दाखेरि चाहिँ यो परको बाटो ठ्याक्कै यो उँभो गयो भने त रुटिसको बाटो गयो भने त्यसो माथि ताइमोसन पुग्ने कुरा भइहाल्यो, माथि ताइमोसन डाँडो जाने होइन। तर हामी चाहिँ अलिकति माथि अगाडि गएर चाहिँ यता राइट साइड चाहिँ मोडिन्छौँ। त्यो चाहिँ कहाँ पुग्छ भने पर मिल्क फार्म हुँदै उता पर के अरे कामतिन, यो एकछिन, कामतिनको चाहिँ होपुई भिलेजतिर निक्लिन्छौँ हामी त्यता। लुइखुङथिन, यो लुइखुङथिन भन्ने चाहिँ यो स्टेसन रहेछ। यो चाहिँ यहाँ चाहिँ 72 नम्बरको बस पनि आउँदो रहेछ, तर यो आउथाउ भनेको चाहिँ के अरे पर कामतिनतिर पर्छ क्यारे, कामतिन भिलेज छेउछाउ पर्छ क्यारे। र यहाँ मैले अघि नै भनिहालेँ, यहाँ चाहिँ अब माथि चुनवानतिरबाट चाहिँ 51 नम्बरको चाहिँ नि डबल टेकर बस र अर्को सटल बस पनि छ क्यारे आउने, यहाँसम्म आउने कुरा चाहिँ रहेको। तर यता युनलङतिरबाट आउँदाखेरि चाहिँ 23 नम्बरको मिनी बस र 64K नम्बरको बसबाट तल आएर तल चाहिँ नि के अरे स्योङचुन एरियामा झरेर चाहिँ आउँदा हुन्छ। र यतिखेर चाहिँ यो चाहिँ लुइखुङथिङ च्युन, च्युन भनेको घुम्ती हो, मोड हो। यो मोडतर्फबाट चाहिँ हामी त राइट मोडिँदैछौँ। के अरे आजको मौसम असाध्यै घमाइलो पारिलो टाइपको छ र यही पारिलो घामलाई हामी आफ्नो आङमा, आफ्नो शरीरमा, भनौँ न के भन्नु त्यसलाई, ताप्दै ताप्दै आफ्नो आजको गन्तव्यतर्फ गइरहेका छौँ। बाउनिया फ्लावर अथवा टाँकीको फुल चाहिँ यो हङकङमा चाहिँ यो एउटा एकता र चाहिँ समृद्धिको एउटा प्रतीकको रूपमा लिइँदो रहेछ क्या। यो खास गरी यो 1880तिर क्या अरे, सन् 1880तिर चाहिँ पोकफोलामतिर चाहिँ यसको चाहिँ पत्ता लगाएको भनेर भनिएको छ होइन। यो फुलबारे धेरै अलिकति गहिरो अनुसन्धान गरेको अथवा त्यहाँ धेरै मात्रामा भएपछि उ गरेको होला सम्भवतः है। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ एउटा प्रतीककै रूपमा एकदमै राम्रो उकै रूपमा लिन्छ र यो सिजनमा फुल्दाखेरि असाध्यै राम्रो पनि देखिन्छ क्या। अब उता के अरे हाम्रो नेपालमा आरुका फुलहरू हुन्छ नि, त्यस्तै जापानमा के अरे अर्किड होला, एक एक भन्छ, जापानको साकुरा होला होइन। त्यस्तै हङकङको चाहिँ अब भन्दाखेरि चाहिँ यही फुल हो जस्तो लाग्छ, टाँकीको फुल नै हो जस्तो लाग्छ। नेपालमा टाँकी अथवा कोइरालो भन्छ है, टाँकी पनि हुन्छ, कोइरालो दुई थरी थरी हुन्छ होइन, दुई तरिका हुन्छ क्या। यहाँ हङकङमा चाहिँ 8 तरिकाको हुन्छ अरे भनेर पाइन्छ भनेर उल्लेख गरेको देखेको थिएँ मैले। अनि यो चाहिँ हङकङको चाहिँ यो राष्ट्रिय झन्डामा पनि छ क्या, यसको चाहिँ फुल चाहिँ राखेको हुन्छ होइन। अनि त्यति मात्र होइन, यहाँको पैसामा पनि यही फुलको चाहिँ फोटो राखेको हुन्छ है, यही फुल राखेको हुन्छ। यो चाहिँ 1993बाट चाहिँ राखेको अरे भनेर चाहिँ उल्लेख गरेको पाइन्छ। र जे होस्, त्यही भएको हुनाले पनि मलाई आज यसबारे केही जाउँ न त भनेर गएको वर्ष पनि म आउने प्लान गरेको थिएँ, तर त्यत्तिकै त्यत्तिकै भयो। र यसपालि पनि हेरौँ, आउँछु भन्दा भन्दा ढिलो भइगयो। अब अलिक पर यहाँ तत्कालै त भेटिँदैन, यो निकै पर चाहिँ पर होपी भिलेज पुग्ने पुग्ने बेलामा चाहिँ पाइन्छ क्या यहाँ यो फुलहरू। कुनै समय हामीले देखेका थियौँ पुरै प्रशस्त फुलेको, त्यही मनमा चाहिँ झल्को आइरहेको छ। त्यसै कारण चाहिँ आज यो बाटो भएर यसो हाइकिङ हिँडौँ, पैदल यात्रा पनि गरौँ भनेर चाहिँ नि आइएको छ। हिँडेको निकै भएको थियो, 3 महिना नै करिब भयो होला। यहाँ चाहिँ सायमा चाहिँ यो जिम्बु, यहाँ जिम्बु भेटिँदो रहेछ। जिम्बु यो
27蚊，27蚊，本来是3条，那个4条半。
जिम्बु अनि केरा किनेर
बज्यूले अर्कै भाषा बोल्नुभयो, के भन्नु?
27啦，啊，
अलिकको केही छैन
唔識聽嘅。
廿，我拿给你看，啊，
यो चाहिँ $15 होइन?
20，
लिको सबमा लिको छ लिको
呢个15係7蚊。
छि
महँगो भन्यो भने नलैजाऊ, केरा नलैजाऊ जस्तो छ है।
27蚊，27蚊，
हो या छ या छतमा भए या छतमा
$27 रहेछ।
27 3，
या छ
27 30，
म पर्दैन, त्यो नगर न, केरा मात्रै, केरा र मात्रै
हो,
30，32，
तल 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 त्यो बोका बोका अब लाने भनिहाल्यो।
$27 केरा त्यो भन्नु 27 कति भयो?
अनि $15, ठिक छ, 15 हिसाब गर न, $42 होला, 42।
27 र 15। हो,
र ल मेरोमा लाउ न।
झोलामा त मेरो त अट्दैन जस्तो छ।
27 37。
साथीहरू, हामीले चाहिँ त्यहाँ केरा र जिम्बु किन्यौँ $42को। त्यहाँ बोजूले खासै के हिसाब किताब गर्नु पनि नजान्ने रहेछन्, हामीलाई पैसा बढी ज्यादा फिर्ता दिएको थियो। अनि के अरे हामीले चाहिँ फेरि उ गरेर उसलाई बुझाएर उ गरिदिउँ होइन, फिर्ता गरिदिउँ। अनि खुसी भएर अरू पनि केरा लैजा भन्दै थियो। हाम्रो अब हाइकिङ हिँडेको मान्छेलाई गौरव हुन्छ, त्यसले गर्दाखेरि हामीले मानेनौँ। अनि इमान्दारिताको मूल्य चाहिँ त्यस्तो हुन्छ भनेर अहिले हामी कुरा गर्दैछौँ। र साइमा चाहिँ त्यही केरा चाख्दैछ, खाँदैछ ऊ बाटोमा यसरी।
मिठो रहेछ।
मिठो छ, अर्ग्यानिक हो नि त यो, अर्ग्यानिक हो केरा। यो
फेरि अगाडि के को पसल छ है, अगाडि आउँदैछ।
मेपल ट्री यहाँ पनि रहेछ, रातो रातो छ। अब यो सिजन जाँदैछ नि त, त्यसले गर्दाखेरि अब पातहरू झरिरहेको छ। अब शिशिर
बस्ने यता
होइन बस्ने, जाउँ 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 जाउँ। हामी के अरे शिशिरको पनि अन्तिम अन्तिम हो त है। अब त बसन्त लाग्ने बेला भयो त नेपालमा त,
अब
फागुन भयो, ए चैत, ए होइन शिशिर अझै छ, चैतसम्म त हुन्छ नि, वैशाखदेखि पो पालुवा फेरिन्छ भन्छ त।
खासै राम्रो रहेछ यताको।
यो जे होस् बिबिउ खानको लागि यो कामतिन एरियाको भिलेज एरियाको मानिसहरू सायद यता आउँछन् होला है, किनभने यहाँ चाहिँ पक्कै आउँछन्। यहाँ चाहिँ अब टोइलेटहरू पानीहरू भएको कारणले गर्दाखेरि यो एकदम सुइटेबल ठाउँ छ।
हेर त्यो सुँगुरको खोर बनाउँदैछ हौ तल।
तर यहाँ आउनको लागि चाहिँ प्राइभेट गाडी नै हुनुपऱ्यो यो चाहिँ, किनकि अन्य आउँदैन, पब्लिक ट्रान्सपोर्टका चाहिँ उहरू साधनहरू नआउने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ यो पनि एउटा बाटो हो।
माटो सबै सुँगुरले उदिनेछ।
यहाँबाट पनि त माथि काप्लुङ फरेस्ट ट्रेल हामी कुनै समय झरेको छौँ माथि काम ताई मौसमबाट। यो चाहिँ मिल्क फार्म हो। यो मिल्क फार्म आज चाहिँ बन्द रहेछ। यो चाहिँ पब्लिक होलिडेहरू र सन्डे मात्रै खुल्ला हुन्छ क्या है,
हुनसक्छ त्यस्तै बेलातिर होला।
अरू बेला खुल्ला देखिएको छैन।
मिल्क डेरी फार्म हो।
कि त दिउँसो खुल्ला हुने हो कि त अलिक पछि, यति बेला त टाइम छ नि त, खासै ढिलो भएको छैन। 1:37 भइसकिसकेछ। अब दिउँसो त दिउँसै हो, सायद सन्डे र पब्लिक होलिडे मात्रै खुल्ने होला कि बन्द भएको त होइन होला नि होइन।
बन्द पनि भएको हुनसक्छ। अहिले सबै कुराहरू धेरै जसो हङकङमा बन्द भइसकेको छ। अब यो बन्द भएन होला भन्न सकिँदैन, बन्द पनि भएको हुनसक्छ।
साइमाले कुरा निकालिहालिन् एउटा कुरा त के भने अहिले हङकङमा मात्रै होइन, संसारमै पनि अहिले इकोनोमिक क्राइसिस छ, सबै कुराहरू होइन कोल्याप्स भइराखेको छ, सबै उहरू बन्द व्यापार व्यवसाय सबै नै सङ्कटमा छ भन्ने नै छ रिपोर्टहरू। त्यो भएको हुनाले पनि अब त्यसको असर हामी सबैलाई परेकै छ। र यो चाहिँ यसो फ्यामिली वाकको लागि चाहिँ सुइटेबल ठाउँ हो।
कस्तो दामी हेर्नु के फलेको त्यो जुमले भ्याउँछ,
ए साँच्चै है, के हो है त्यो
खानुहुने चिज त होइन, तर पनि दामी फलेको रहेछ।
पुरै बोटैभरि फलेको छ त है।
बोटैले नथाम्ने जस्तो। यहाँबाट भ्याउँछ मेरो क्यामेराले।
तिम्रोले भ्याउँछ, यो गोप्रोले भ्याउँदैन। यो फ्यामिली वकको लागि चाहिँ राम्रो छ। अब फेरि यो कस्तो छ भने त्यहाँ हाम्रो पुर्खाहरूसँग जोडिएको, हाम्रो गोर्खाहरूसँग जोडिएको त्यो ऐतिहासिक स्थल सेक्कोङ आर्मी क्याम्प पनि होइन, त्यहाँ त्यही फेरि भएर हिँड्ने बाटो नै हो यो। अनि यहाँका हङकङका पुराना गाउँहरू सेकोङ भिलेज त्यहीँ वरिपरि आसपासभरि जो, अनि यो बाटो भएर अहिले पनि हामी भिलेज एरियातिर नै छौँ करिबन करिबन। अनि अझै पर अब यहाँबाट कति कति ठ्याक्कै 4-5 किलोमिटर त होला यो जस्तो लाग्छ मलाई। मैले त्यस्तो मजाले उतो गरेको छुइनँ, हेरेको छुइनँ है, त्यहाँ गुगलमा गरेपछि थाहा हुने कुरा भयो। त्यहाँ होपी भिलेजहरू, कामदिनको भिलेज, हङकङका भिलेज एरियाहरू त्यता पनि पर्छ नि त, त्यो पनि त्यही बाटो भएर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हङकङका भिलेजहरू कस्ता हुन्छन् त भनेर यसो हेर्नको लागि पनि त्यो एउटा हुन्छ। त्यसले गर्दाखेरि जाँदा चाहिँ आउँदा चाहिँ यता पनि हुन्छ है, खासै टाढो होइन नि त यो। पर त्यो चाहिँ काइकुङल्याङ, काइकुङसान अथवा त्यसलाई चाहिँ पहिलेको समय चाहिँ नेमलेस हिल भन्थ्यो रहेछ। यो हिलमा चाहिँ यो नाङ्गो डाँडामा चाहिँ मैले त झिन्डे डाँडा भनेर नामाकरण गरेको थिएँ। त्यो ठाउँ चाहिँ पहिले लाहुरेहरूलाई चाहिँ ब्रिटिसकालमा हाम्रो गोर्खालीहरूलाई चाहिँ त्यो खै केमा एक्सर्साइज गराउने डाँडो अरे, त्यो कुदाउँथ्यो अरे भन्ने सुनेको है। त्यस्तो कता हाम्रो नेपालीकै कुनै एकजना एउटा च्यानलमा, कुनै साथीको च्यानलमा चाहिँ मैले त्यस्तो भिडियो देखेको थिएँ। यो बेला चाहिँ हामी यो छिङताम रिजर्भरमा आइपुग्यो। यसलाई चाहिँ अब सम्भवतः यो पनि यो कृषि खेतीकै लागि गर्नका लागि रिजर्भ गरिएको पानी होला सायद है। यो वरिपरि निकै आसपास त्यहाँ अलिक पर होपुई, अनि त्यो फेरि अर्को रिजर्भ छ तल मुनि, अर्को रिजर्भ यहाँ मुनि चाहिँ हो, ठ्याक्कै यहाँ मुनि हो। अर्को सानो रिजर्भ यहाँ मुनि छ तल, होपुई चाहिँ पर हो। कस्तो कन्फ्युज बनाउँछ क्या यो एरियामा। अब हाई त राखिन्छ फेरि पनि कन्फ्युज बनाउने खालकै लोकेसनहरू छन्। पर चाहिँ फिसिङ गर्दैछ क्या मान्छे जस्तो छ पर है। यो चाहिँ छिङताम रिजर्भर यस्तो चाहिँ नि मजाको छ नि, हरियो पानी, त्यहाँ अलिकति माथितिर एकदमै बाक्लो हरियो जङ्गल है। यहाँ करिब करिब एकसाथै दुईवटा रिजर्भरहरू छन्। यहाँ मुनि अर्को छ, यहाँ कस्तो झुक्किए छन्, कन्फ्युज बनाउने टाइपको छ। यहाँ तल त्यो बहुनीय फुल अथवा चाहिँ त्यो टाँकीको फुल चाहिँ यहाँ तल असाध्यै फुलेको देखिन्थ्यो, त्यसले गर्दा त्यही हेर्नका लागि आएको हो। आज होला कि नहोला हेरौँ, भए असाध्यै दामी हुन्थ्यो भन्ने हो। ल यो टाँकीको फुल बाहुने फ्लावर हेर्नको लागि भनेर आएको यो छिङताम रिजर्भर रहेछ यो। यो चाहिँ तर लोवर रहेछ है, तल्लो चाहिँ दुईवटा त्यहाँ छेउमै भएको हुनाले त्यसलाई लोवर भन्दो रहेछ क्या अरे, चाइनिज भाषामा लेखिया छ है, सम्भवतः त्यही होला। अनि कुनै समय चाहिँ यो पुरै यो सबै यो उकै के अरे टाँकीकै फुलहरू, टाँकीको रुख हो नि त, यो सबै फुलेको देखिन्थ्यो। त्यसले गर्दाखेरि यहाँ एकदमै रमाइलो अनुभूति हुन्थ्यो क्या। यो जापानमा जो साकुरा भए जस्तै भनौँ, नेपालमा आरू फुल फुले जस्तै यहाँ हुन्थ्यो। तर आज चाहिँ छैन रहेछ, ऊ त्यहाँ अलिकति बिचमा रहेछ। त्यो अब त के, त्यो त उल्लेख गर्न योग्य नै छैन भन्दा पनि हुन्छ, त्यसो त फुलै हो फेरि पनि।
यो देख्न सकिन्छ यी यहाँ जस्तो घना मैले अरू हङकङमा प्रायः देखेको छुइनँ। यो सबै चाहिँ यही फ्लावरकै रुख भनौँ न, टाँकीको फुल, बाहुनिया फ्लावर भन्छ है। एकदम विशेष छ, तर छैन रहेछ, बडो दुःखद कुरा। खै कस्तो सिजनमा हुन्छ कस्तो सिजनमा हुँदैन है। नेक्स्ट इयर पनि आइन्छ पक्कै। यो साल नफुलेपछि, फुलेर झरेको त पक्कै होइन नि, यो नफुलेकै हो, अर्को वर्ष आइन्छ। एकदमै सुन्दर छ क्या यो ठाउँमा, एकदमै यो गजबले फुलेका हुन्छन्। यता उँधो उँधो यता तलतिर समेत पनि यहाँसम्म पनि, र त्यो पछाडिपट्टि पनि छ यस्तो रुखहरू मजाले फुलेका हुन्छन्। र त्यही सम्झेर आएको, हेर त अब छैन रहेछ, के भन्ने, ठिकै छ। धेरै महिनाको ग्याप पछाडिको यो यात्रा हाइकिङ त्यस्तो उ त भएन, फेरि पनि केही छैन। हामीले हिँडेर हिँड्नु आफैमा राम्रो कुरा हो, स्वास्थ्यवर्धक हुने हो। स्वास्थ्यलाई अलिकति ताजगी त भरियो नै पक्कै। त्यो सोचेको जस्तो टाँकीको फुल नहुनुले त अलिकति उता भयो, फेरि पनि केही छैन, अर्को वर्ष आउने बाचा गर्दछु। र अब यति नै हो। अब यो कुनै समय चाहिँ आउँदाखेरि चाहिँ यो पुरै यो सेतै फुलेको थियो, अनि त्यो मनमा स्मृतिमा रहिरहेको छ, त्यही भएको कारणले गर्दा पनि आएको हो। तर जे छैन रहेछ है, यतिमा मन बुझाइयो भनौँ न। अब यहाँदेखि अगाडि त छ जस्तो मलाई लाग्दैन, फेरि पनि यदि छ भने म त्यो पनि उ गर्नेछु। र यहाँ देखि उता सायद नहोला भन्ने नै मलाई लाग्छ। तर जे होस् यहाँ यो हाँगासाँगा भाँचिया छ, यो अझै थियो व्यापक। र यहाँ लु हेर्नुहोस्, यो सेतो चाहिँ अझै मलाई गजब लाग्छ यो। यस अगाडि पनि छ भने म तपाईँहरूलाई देखाउने छु है।
खोइ त सबै केही छैन, निशानै छैन त अहिले।
के हो यहाँनिर पो त, यहीँनिर थियो त, यो बस्ने ठाउँनिर नि थियो नि होइन?
ऊ त्यहाँ पनि थियो
ए होइन, उ त्यहाँ डिलमा है।
त्यो डिलमा त यहाँ बसेर कति खिचेको फोटो त्यो उयोहरूसँग
अँ ओहो छैन रहेछ, फाँडिसकेछन् है। ल कहिले काट ऊ
सबै छैन, एउटा भएको अलिअलि भएको पनि यहाँ पनि
यहाँ यस्तो डरलाग्दो गरी फुल्थ्यो यहाँ है, भनेको यत्रो सुन्दर ढङ्गले फुल्थ्यो, भव्य फुल्थ्यो। ए रुखै काटेर यस्तो भएर छ कि ए काटेको थियो त,
किन काटिदिएको होला,
खै त्यति राम्रो फल्ने चिज फुल्ने चिज है।
सबै काटिदिएछ। ती मान्छे
यहाँ मुनि मुनि चाहिँ ऊ देख्दैछु मैले, यहाँबाट पछि हेर्नु पर्यो।
लडिन्छ हौ, लडिन्छ। छैन तलतिर पनि छैन, त्यो नफुलेपछि सबैतिरै हुन्छ क्या।
ऊ तलतिर हो, ऊ तल चाहिँ अलिअलि फुलिएको छ,
उँधो लग्छ हौ, उँधो लग्छ। भिडियो र फोटोमा धेरै खतरा घटनाहरू भइसकेको छ हौ।
तल अलिअलि अलिअलि रहेछ। जस यो एरियामा प्रशस्तै देखिने चिज हो, ऊ त्यहाँ परम त्यो रुखहरू छन्, तर यो फुल्ने सिजन परेन छ, म जम्प गरेर झर्नु पऱ्यो। जस मैले आज यहाँ हेर्न पाइएन, तपाईँहरूलाई पनि देखाउँछु भनेर सोचेको थिएँ, त्यो देखाउन पनि पाइएन। अब यहाँ लु साइमा के के छ खानेकुरा निकाल लु खाउँ।
कता बस्ने, यहाँ बस्ने कि खुल्लामा बस्ने?
ए यहाँ अलिक शीतलमा त बसौँ मित्रहरू। बाउहुइनिया प्रोनाउन्सिएसन गर्नु पनि गाह्रो छ हौ यो बाउहुइनिया फुल चाहिँ अब भेटिएन, अथवा टाँकीको फुल भनौँ न। बोट त प्रशस्तै छ, ऊ यता देखिहालेँ, मुनतिर पनि थियो, त्यताको काटेका रहेछन्।
किन यो फुल त हङकङको झन् राष्ट्रिय फुल हो भन्छ, यसलाई त झन् जगेर्ना गर्नु पनि सबै मासेछ हौ।
तर त्यही त है, के गर्ने यस्तो छ। इङ्ची केङ फा भन्छ क्या चाइनिजमा, त्यस्तो भन्छ क्यारे है, मलाई चाइनिज साथीले भन्दै थियो। इङ्ची केङ फा अथवा बाहुनिया अथवा टाँकीको फुल देख्न पाइएन। त्यसो त यो सिजन यो वर्ष त्यति फुलेकै थिएन रहेछ, फुले पनि सायद झरे कि त, जहाँ जहाँ फुलेको थिए त्यहाँ त्यहाँ झरिसकेका पनि हुनसक्छ। र अब हामी चाहिँ आजको यात्रालाई करिब करिब बिट मार्नेतिर भन्दा पनि हाम्रो डेस्टिनेसन, हाम्रो टार्गेट भनेको अब गाडी चढ्ने डेस्टिनेसन भनेको चाहिँ होफुई भिलेजतिर आउँदैछौँ। हुन त करिब अझै पनि होला, झन्डै 1 किलोमिटर त होला गाडी चढ्ने ठाउँ।
कस्तो दामी है यो कलर।
र अब यो चाहिँ माथि होपी रिजर्भबाट झर्ने यो पानी झर्दैछ। अब होपी रिजर्भबाट आउँदाखेरि आउने बाटो हामी करिब आइसक्यौँ। र म आजको भिडियो चाहिँ यहीँसम्म मात्र खिच्ने निर्णय गर्न गइरहेको छु, किनभने योभन्दा उँधो त अब होपुई भिलेज, होपुई चिउन भन्छ क्यारे, त्यतातिर प्रवेश गरिन्छ। यो चाहिँ होपुई क्याम्प साइट, पर क्याम्पिङ गरेर बसिरहेको देख्न सकिन्छ मान्छेहरू। होपुई क्याम्प साइट। अब यहीँबाट तल अलिकति लागिसकेपछि त होपुई भिलेज आइगयो। यस आजको हाम्रो यात्रा पनि अब करिब करिब कम्प्लिट हुने दिशातिर गइरहेको छ। अलिक ठिक 5 बजेछ,
यता पनि मान्छेहरू बस्ने गरी आएछ, बसिरहेछ।
त्यो बसिरहेछ। 5 बज्यो, ठिक 5 बजिरहेको छ। र अब हामीले करिब कति 12, 12:30तिरबाट गरेको होला है।
हामी ढिलो ढिलै हिँडेको हो,
बेस हिँड्नु चाहिँ 12 बजीतिरबाट गरियो होला सायद, सम्भवतः त्यस्तै लाग्छ, 12, 12:30तिर।
12:30 होला, 11:30 झन्डै 12 बज्ने बेलासम्म त खाएकै खाएको।
त्यो 4.5 घन्टा हिँडिएछ हामी, किन बिस्तारै हिँड्यौँ नि त, बिस्तारै हिँड्नु 4.5 घन्टा। यो डिस्टेन्स त खासै टाढो होइन होला जस्तो लाग्छ, मैले हेरेको पनि छैन, 5-6 किलोमिटर होला कि जस्तो लाग्छ। अब हामी धेरै टाढा छैन, बस चढेर होपुई भिलेज गएर बस चढेर युनलङ जान्छौँ। ल त अब आजको यात्रा यस्तै भइहाल्यो। टाँकीको फुल अर्को वर्ष हेरौँ होला, अर्को वर्ष पनि अवश्य आइनेछ होइन साइमा?
अर्को वर्ष पनि फुल्यो भने चाहिँ भन्नु
भन त आइन्छ नि, अब यो वर्ष नफुलेपछि अर्को वर्ष त फुल्ला नि त होइन?
खै भन्नु सकिँदैन।
लु त बिदा है, ल तपाईँहरूसँग बिदा माग्छु है त हामी दुईजना। हस् त बा।
हस् त, नमस्ते, बाबाई। भिडियो चाहिँ हेरिदिनु होला है त।